Hello and welcome to another video. SMHL मा चाहिँ अहिले एकदमै ठुलो खालको करेक्सन आइरहेको छ र मैले चाहिँ यसको भिडियो लगभग 3 हप्ता अगाडि पनि अपलोड गरेको थिएँ र त्यतिखेर चाहिँ यसको प्राइस चाहिँ 1640मा थियो र त्यतिखेर चाहिँ यो चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदै थियो र त्यो बेला पनि हामीले चाहिँ एउटा फोर्थ वेभको चाहिँ करेक्सन आउने भनेर कुरा गरेका थियौँ र फोर्थ वेभको करेक्सन आउँदाखेरिको सपोर्ट लेभल भनेको चाहिँ 1360देखि 1040को लेभल थियो र आजको टाइममा हेर्ने हो भने लगभग यो 1640कै लेभलबाट यसरी डाउन आएको हामीले देख्न सक्छौँ र अहिले चाहिँ यसमा चाहिँ हायर डिग्रीको फोर्थ वेभको चाहिँ करेक्सन आइरहेको छ र हाम्रो यहाँनिरको सपोर्टको लेभल भनेको चाहिँ यो 0.236देखि 0.5को लेभल हो। अलरेडी यसले 0.236 र 0.382को लेभललाई ब्रेक गरिसकेको छ र अबको नेक्स्ट सपोर्ट भनेको चाहिँ यो 1040को लेभल हो। आउने दिनमा चाहिँ मैले यो 1040को लेभलमा चाहिँ यसले सपोर्ट लिएर यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेर त्यसपछि यसरी माथि जाने देखेको छु र यदि यसले चाहिँ यो 1040को लेभललाई सपोर्ट लिएर माथि फेरि फर्किन्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको फिफ्थ वेभको लागि हुन्छ र हायर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको चाहिँ यो 1915को लेभल हो। हामीले यसलाई यो लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै यसमा चाहिँ 70% जतिको चाहिँ मुभ चाहिँ आउन सक्छ। र अब हामीले यसको स्ट्रक्चर हेर्ने हो भने यही लेभलमा पनि यहाँनिर फोर्थ वेभ चाहिँ कम्प्लिट भइसकेको हुनसक्छ। यो लेभलमा यदि फोर्थ वेभ कम्प्लिट भइसकेको हो भने अबको यसको मुभ भनेको first, second, third, fourth, fifth गर्दै यसरी माथि जाने मुभ हुन्छ र यदि यो लेभलमा फोर्थ वेभ कम्प्लिट भएको छैन भने पनि यहाँनिर चाहिँ अलिकति साइडवेज टाइपले करेक्सन आउन सक्छ, जस्तो कि WXY गरेर यसरी करेक्सन आउन सक्छ र WXY गरेर करेक्सन आउँदा पनि लगभग यही सपोर्टको लेभलतिर चाहिँ कम्प्लिट हुने मैले देखेको छु। र यहाँनिर चाहिँ अहिले यसले मेजर जुन एउटा सपोर्टको लेभल हुन्छ यसलाई हिट गरेको छ। यदि तपाईँहरूले यो लेभलमा बाई गर्नुहुन्छ भने स्टप लस चाहिँ लगभग यो 950को लेभलको तल राख्न सक्नुहुन्छ। यो 950को लेभलनिर चाहिँ अघिल्लो एउटा स्मलर डिग्रीको फोर्थ वेभ थियो। यदि यसले यो अघिल्लो स्मलर डिग्रीको फोर्थ वेभभन्दा तल जान्छ भने त्यसपछि चाहिँ यो सिनेरियो इन्भ्यालिडेट हुने प्रोबेबिलिटी बढ्छ। जेनरली एउटा हायर डिग्रीको फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ जुन एउटा स्मलर डिग्रीको फोर्थ वेभ हुन्छ, स्मलर डिग्रीको फोर्थ वेभभन्दा अलिकति माथि नै इन्ड भएर त्यसपछि चाहिँ फर्किने गर्छ। र यहाँनिरको हामीले स्ट्रक्चर हेर्ने हो भने लगभग यो फोर्थ वेभ चाहिँ यहाँ कम्प्लिट हुन लागिसकेको जस्तो हामीले देख्न सक्छौँ र अब चाहिँ मैले यो बढेर फेरि 1915को लेभल पुग्ने देखेको छु र यो चाहिँ भोलि नैबाट बढ्नुपर्छ भन्ने छैन, यसले यो लेभलमा केही दिन खेल्न सक्छ र त्यसपछि पनि बढ्न सक्छ। र यसको ओभरअल चार्टको कुरा गर्ने हो भने मैले यसको ओभरअल चार्ट अहिले पनि बुलिस नै देखेको छु। अहिले यसले यहाँनिर 3 वेभ मात्र फर्म गरेको छ र आउने समयमा यसले यसरी 5 वेभ चाहिँ इजिली फर्म गर्न सक्छ, किनकि यसको हामीले स्ट्रक्चर हेर्ने हो भने यो एकदमै इम्पल्सिभली बढेको छ र यहाँ थर्ड वेभ जाँदाखेरि पनि क्लियरली हामीले 5 वेभ चाहिँ फर्म भएको देख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।